जब जुन जुन हलमा पुग्छौँ हामी हाउसफुल देख्छौँ, दर्शकहरूले पललाई एकदमै खोजिरहेको देख्दाखेरि चाहिँ मन भारी भएर आउँछ, आफूलाई कन्ट्रोल गर्न अलिक गाह्रो भइरहेछ। हलमा दर्शक खुसी भएको देख्दा एक किसिमको खुसी त छ, तर आफ्नै नायक हामीसँग नहुँदाखेरि त्यो पीडा हामीलाई छ।
पल्सा भएको कारागार र यो ठाउँ हिसाब गर्ने हो भने 100 मिटरको वरिपरि जस्तो जस्तो लाग्छ कि हामीलाई। यति नजिकको डिस्टेन्समा हुनुहुन्छ र उहाँले चाहना गर्नुभएको थियो कि एकचोटि दर्शकसँग बसेर हेर्न पाए हुन्थ्यो र तपाईँले आजै भेटेर पनि आउनुभयो, कसैसँग नजिकको कुरा गर्नुभएको छ होला, वकिलसँग केही कुराकानी गर्नुभएको छ कि मिल्छ कि मिल्दो रहेछ, नजिकै पनि रहेछ, एउटा सुरक्षाको के हिसाबले पनि नजिकै रहेछ।
हजुर। होइन, यस्तो हो, अब पक्कै पनि पलको एकदमै अहिलेको मात्र चाहना होइन, पहिलेदेखिको चाहना हो। यो मुभीलाई उसले विशेष मुभीको रूपमा पनि हेरेको थियो। त्यो कारणले गर्दाखेरि उसले दर्शकसित अथवा इभन आफ्नो टिमसित पनि बसेर हेर्ने एकदम ठुलो इच्छा थियो उसको। अब हामी आशा गरौँ सबैको ब्लेसिङ लागोस्, सबैको विस पुरा होस् कि पल्साको पनि विस पुरा होस्, हाम्रो टिमको पनि विस पुरा होस्, दर्शकहरूको पनि विस पुरा होस्। एकचोटि सबैजना सँगै बसेर हेर्ने चाह छ। मलाई देख्ने बित्तिकै अब सबैभन्दा ठुलो कुरो दाइ फिल्म कस्तो भइरहेछ भनेर भन्दै थिएँ। उसलाई चिन्ता छ फिल्मको। अनि मैले त्यही भने फिल्मलाई एकदम मान्छेहरूले मन पराउनु भएको छ, एकदमै राम्रो मान्नुभएको छ, एकदम तिमीलाई मिस गर्नुभएको छ, तिमीलाई एकदम खोज्नु भएको छ होइन। तिम्रो सपना थियो कि म यस्तो गीत गाउँछु यस्तो होस् भनेर, त्यो सपना चाहिँ तिमी नहुँदाखेरि तिम्रो सपना चाहिँ अब अहिले दर्शकले देख्न थालेका छन्, दर्शकले चाहिँ पुरा गरिदिरहेछन् तिम्रो सपनाहरू, एकदमै मन पराइदिरहेछन्, एकदमै आइरहेछन् भनेर मैले त्यही भनेँ।
म उहाँसँग केही दोहोरो बात गर्न सक्ने कन्डिसनमा थिइनँ, अलिक बढी नै इमोसनल भइरहेको थिएँ म। अब उहाँ यहीँ अलिकति 2 मिनटको डिस्टेन्समा हुनुहुन्छ, यहीँ हलमा दर्शकहरूको यत्रो उत्साह छ।
पूजा गइरहेको छ, पूजाले दर्शकहरूले साक्षात्कार गर्ने मौका पाएको छन् अथवा साक्षात्कार भइरहेछ, त्यो बेलामा पल मिस हुनु स्वाभाविक हो होइन।
हो।
पक्कै पनि पललाई चाहिँ हरेक नेपालीले, हरेक दर्शकहरूले आफ्नो मनमा राखेको छन् यति बेला होइन। पूजालाई चाहिँ फिजिकल्ली भेटेको छन् भने अरू पललाई भेट्न पाएको छैनन्, उहाँलाई चाहिँ मनमा राखेको छन्, उहाँलाई हेर्नको लागि फिल्म हलमा आएको छन्। अझै हामीसित पलसँगै भएको भए होइन, पल, पूजा, म, हाम्रो टिम, सम्पूर्ण टिमसँगै हिँड्न भएको भए अझ योभन्दा पनि बढी रेकर्ड तोड्थ्यो अहिले।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Mahendra sir, Paul sir,
होइन? We need justice for Paul Shah, okay होइन? Yes.
Sir, यो दर्शकको माया देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? अहिले प्रत्यक्ष दर्शकसँग बसेर हेर्न पाउनुभयो आफ्नो फिल्म।
एकदमै खुसी, एकदमै खुसी। यही दिनको लागि हामी यति मेहनत गरिरहेको थियौँ होइन।
हजुर,
यो खुसी, यो मेहनत सेयर गर्ने चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि नै टाइम थियो, तर अब 2 वर्षपछि आएपछि झन् बढी माया पाइयो, झन् बढी उ पाइयो, झन् बढी दर्शकहरू खुसी छन्, झन् बढी मुभी इन्जोय गरेको छन्।
हो।
यसमा हामी धेरै अत्याधिक खुसी छौँ।
विशेष गरी दर्शकलाई अहिले के भन्दा अलिक पल्सा चाहियो होइन, अथवा पल्सा मन पऱ्यो भनिरहँदाखेरि अलिक बढी पल खोजिरहेको अहिले।
होइन, पक्कै पनि अहिले के छ भन्दाखेरि माहौल त्यस्तै छ होइन, माहौल त्यस्तै छ। अहिले अब जति पनि ठाउँमा चाहिँ होइन पूजा गइरहेको छ, पूजाले दर्शकहरूले साक्षात्कार गर्ने मौका पाएको छन् अथवा साक्षात्कार भइरहेछ, त्यो बेलामा पल मिस हुनु स्वाभाविक हो होइन।
हो।
पक्कै पनि पललाई चाहिँ हरेक नेपालीले, हरेक दर्शकहरूले आफ्नो मनमा राखेको छन् यति बेला होइन। पूजालाई चाहिँ फिजिकल्ली भेटेको छन् भने अरू पललाई भेट्न पाएको छैनन्, उहाँलाई चाहिँ मनमा राखेको छन्, उहाँलाई हेर्नको लागि फिल्म हलमा आएको छन्। त्यो एकदम खुसीको कुरा हो।
जस्तो कि यो जस्तो अहिले पल्सा भएको कारागार र यो ठाउँ हिसाब गर्ने हो भने 100 मिटरको वरिपरि जस्तो जस्तो लाग्छ कि हामीलाई।
यति नजिकको डिस्टेन्समा हुनुहुन्छ र उहाँले चाहना गर्नुभएको थियो कि एकचोटि दर्शकसँग बसेर हेर्न पाए हुन्थ्यो र तपाईँले आजै भेटेर पनि आउनुभयो, कसैसँग नजिकको कुरा गर्नुभएको छ होला, वकिलसँग केही कुराकानी गर्नुभएको छ कि मिल्छ कि मिल्दो रहेछ, नजिकै पनि रहेछ, एउटा सुरक्षाको के अरे हिसाबले पनि नजिकै रहेछ।
हजुर होइन, यस्तो हो, अब पक्कै पनि पलको एकदमै अहिलेको मात्र चाहना होइन, पहिलेदेखिको चाहना हो। यो मुभीलाई उसले विशेष मुभीको रूपमा पनि हेरेको थियो। त्यो कारणले गर्दाखेरि उसले दर्शकसित अथवा इभन आफ्नो टिमसित पनि बसेर हेर्ने एकदम ठुलो इच्छा थियो उसको। अब हामी आशा गरौँ सबैको ब्लेसिङ लागोस्, सबैको विस पुरा होस् कि पल्साको पनि विस पुरा होस्, हाम्रो टिमको पनि विस पुरा होस्, दर्शकहरूको पनि विस पुरा होस्। एकचोटि सबैजना सँगै बसेर हेर्ने चाह छ होइन, त्यो पक्कै पनि मिल्ला।
ओके।
अथवा दमौलीमा मात्र होइन, पल्साले चाहिँ हरेक नेपालको हरेक स्टेसनको हलमा गएर चाहिँ हेर्न पाओस् भन्ने हामी सबैको चाहना छ।
जस्तो तपाईँले आजै भेटेर आउनु भएको होइन, खासमा के फिल्मको कुरा कतिको एक्साइटेड अथवा कतिको जिज्ञासा देखाउनु भएको छ, फिल्म के भइरहेछ भनेर उहाँले?
एकदमै मलाई देख्ने बित्तिकै अब सबैभन्दा ठुलो कुरो दाइ फिल्म कस्तो भइरहेछ भनेर भन्दै थिएँ। उसलाई चिन्ता छ फिल्मको। अनि मैले त्यही भने फिल्मलाई एकदम मान्छेहरूले मन पराउनु भएको छ, एकदमै राम्रो मान्नुभएको छ, एकदम तिमीलाई मिस गर्नुभएको छ, तिमीलाई एकदम खोज्नु भएको छ होइन। तिम्रो सपना थियो कि म यस्तो गीत गाउँछु टु यस्तो होस् भनेर, त्यो सपना चाहिँ तिमी नहुँदाखेरि तिम्रो सपना चाहिँ अब अहिले दर्शकले देख्न थालेका छन्, दर्शकले चाहिँ पुरा गरिदिरहेछन् तिम्रो सपनाहरू, एकदमै मन पराइदिरहेछन्, एकदमै आइरहेछन् भनेर मैले त्यही भने।
त्यो भित्र चाहिँ अब जस्तो भिडियो त हेर्ने कुरो भएन होइन, टेलिभिजन जहाँसम्म पाउनु, तर पत्र पत्रिका पाउनु भएको छ अरे भन्ने कुरा सुनेको छु। फिल्मको न्युज पत्र पत्रिकामा अथवा हेर्न पढ्न पाउनु भएको रहेछ कि नै, अथवा भित्रको के रहेछ यो न्युज पढ्ने कुरामा?
त्यो चाहिँ मैले पनि डिटेल थाहा पाइनँ।
हजुर।
न्युज आजकल चाहिँ न्युज फोकस भन्दा पनि मान्छे युट्युब फोकस बढी छ होइन, त्यही भएर हेर्न नपाउनु चाहिँ पाएको छैन होला।
हो हो
अब न्युजमा त आजकल त त्यति देखिँदै देखिँदैन, सबैजना चाहिँ न्युजको मान्छेहरू पनि युट्युबमा गइसके होइन।
हो हो
त्यो कारणले गर्दाखेरि कुनै न कुनै माध्यमबाट पक्कै पनि थाहा छ, खुसी छ ऊ।
फिल्म चाहिँ देशैभरि फिल्मको अवस्था माहौल के छ?
ओके।
व्यापार तपाईँहरूले एक दुई दिनमा 1 करोड 80 लाख रुपियाँ ग्रस गर्यो भन्नुहुन्थ्यो होइन, त्यो के हो? फिल्मको चाहिँ देशैभरिको अवस्था के छ, कस्तो व्यापार भइरहेछ, त्यसको बारेमा के जानकारी?
अब यस्तो हो, हामीले आफ्नो जुन किसिमको 2 दिनको ओपनिङ त्यो ल्याएको थियौँ र 2 दिनको ओपनिङ सायद आइतबार, शुक्रबार, शनिबार, आइतबारको 3 दिनको कलेक्सन आज सायद यो शिवरात्रिको दिन एकै दिन भएको छ होला, मेरो अनुमान होइन।
जस्तो
त्यो कारणले गर्दाखेरि अब हामी त यति बिजी छौँ कि हामीले त्यो कलेक्सन राम्रोसित याद पनि गर्न पाएको छैनौँ। र तपाईँ जस्तो पत्रकार साथीहरूले बढी चासो राख्नुहुन्छ, तपाईँहरूलाई त एक एक रिपोर्ट आउँछ र फिल्म इन्डस्ट्रीको टिम बाहेकको मान्छेहरूले पनि बढी चासो राख्नुहुन्छ, उहाँहरूबाट अझै एक्ज्याक्ट कुराहरू होला, तपाईँहरूलाई पनि थाहा होला।
योभन्दा अगाडिको तपाईँको फिल्मको रेकर्ड तोड्या हो यो इन्कममा?
पक्कै पनि हो, पक्कै पनि हो होइन। अझै हामीसित पल सँगै भएको भए होइन, पल, पूजा, म, हाम्रो टिम, सम्पूर्ण टिमसँगै हिँड्न भएको भए अझ योभन्दा पनि बढी रेकर्ड तोड्थ्यो यसले।
हो। एकचोटि फेरि तपाईँलाई कुराकानी गरौँ, एकचोटि सुप्रियाजीसँग थोरै कुराकानी लिन चाह्यौँ हामी। सँगसँगै जस्तै भइरहनु भएको छ, दर्शक एकदमै निहाल्नु भएको छ होइन, कस्तो लागिरहेछ अहिले आफ्नो फिल्मलाई यसरी व्यापार गर्दा?
एकदमै खुसी त लाग्ने कुरा भइहाल्यो, एकदमै खुसी लागेको छ। तर जब जुन जुन हलमा पुग्छौँ हामी हाउसफुल देख्छौँ, दर्शकहरूले पललाई एकदमै खोजिरहेको देख्दाखेरि चाहिँ मन भारी भएर आउँछ, आफूलाई कन्ट्रोल गर्न अलिक गाह्रो भइरहेछ। हलमा दर्शक खुसी भएको देख्दा एक किसिमको खुसी त छ, तर आफ्नै नायक हामीसँग नहुँदाखेरि त्यो पीडा हामीलाई छ।
अब योभन्दा अहिले भर्खर कुरा गरेर एक डेढ घन्टा अगाडि भेटेर आउनु भएको छ पलजीलाई होइन, तपाईँसँग चाहिँ के कुराकानी भयो, कति भयो?
मसँग भन्दा पनि हाम्रो सुदर्शनजीसँग नै कुरा भयो उहाँको। म उहाँसँग केही दोहोरो बात गर्न सक्ने कन्डिसनमा थिइनँ, अलिक बढी नै इमोसनल भइरहेको थिएँ म। अब उहाँ यहीँ अलिकति 2 मिनटको डिस्टेन्समा हुनुहुन्छ, यहीँ हलमा दर्शकहरूको यत्रो उत्साह छ। यो दुईवटा चिजहरूलाई हेर्दाखेरि निहाल्दाखेरि कन्ट्रोल गर्न गाह्रै हुन्छ हामीलाई।
अब हामी अरू त्यो पक्ष विपक्ष अथवा कसको के कस्तो हामी कुराकानी गर्न सक्दैनौँ, त्यो कुरा अदालतलाई छोडिन्छौँ हामी होइन। तर यो बाहिरको माहौल हेरिरहँदाखेरि यसरी फ्यान दर्शक अथवा बढी हेरिरहँदाखेरि तपाईँलाई केही भन्न मन लागेको छ यो भनौँ उहाँका समर्थकहरू भनौँ न?
उहाँको समर्थकहरूलाई हेर्ने हो भने चाहिँ जति सक्दो चाँडो पलले न्याय पाउनुपर्छ, ऊ बाहिर आउनुपर्छ। दर्शकहरूले खोजिरहेका छन्, धेरै पलको पक्षमा छन्। तर त्यति भनिरहँदाखेरि मैले यो भन्न खोजेँ होइन कि पल चाहिँ निर्दोषै छ होला भनेर चाहिँ दाबी गर्न खोजेको होइन, तर दर्शकहरूको माया चाहिँ उसलाई अपार छ।
जस्तो अहिले सेलिब्रिटीहरूले कि बढी सपोर्ट गरिरहेको जस्तो देखिन्छ। खासमा त जो दोषी छ उसले त कारवाही हुनै पर्यो होइन, सजाय त पाउनै पर्यो होइन।
यो विषयमा चाहिँ के भन्नुहुन्छ, सेलिब्रिटीले सपोर्ट गरिरहेको देख्दाखेरि?
उहाँहरूको आफ्नो विचार व्यक्त गर्नुभएको हो, उहाँहरूले आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ उहाँहरूको प्राइभेट सोसियल मिडियामा, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर यसरी सरसर्ती हेर्दा चाहिँ न त कानुनभन्दा माथि जान सक्छौँ, ती भनाइहरू कानुनका लागि कुनै पनि अर्थ राख्दैन। ती भनाइहरूले उहाँहरूले आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि व्यक्त गर्न पाउनुहुन्छ।
राख्नुभएको। ओके, हामी यस्तै अब।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।